स्वागत छ। आज हामी आर्टिफिसियल इन्टेलिजेन्स मतलब एआई को एउटा निकै महत्त्वपूर्ण तर खासै चर्चा नहुने पक्ष गणितको बारेमा कुरा गर्दैछौँ।
हो, हामी एआईले गर्ने अचम्मका कामहरू त देख्छौँ, कति चाँडो सिक्छ, कस्तो निर्णय गर्छ।
हो नि, तर पर्दा पछाडि यी सबै कसरी सम्भव हुन्छ भन्ने कुरा चाहिँ त्यो गणितले गर्दा हो। आज हामी यही गहिराईमा पुग्ने प्रयास गर्नेछौँ।
एकदम। आजको हाम्रो छलफल विभिन्न स्रोत सामग्रीहरूमा आधारित छ, जसले एआईको गणितीय जगलाई प्रस्ट्याउँछ। हाम्रो उद्देश्य पनि के हो भने एआईको लागि गणित किन यति महत्त्वपूर्ण छ र अझ खासमा यसले कसरी काम गर्छ भनेर अलि सरल तरिकाले बुझ्ने कोसिस गर्नु हो।
भनेपछि सारमा भन्नुपर्दा गणित नै त्यो भाषा हो जसमा एआईले सोच्छ, सिक्छ अनि निर्णय गर्छ, होइन त?
ठ्याक्कै, गणित नै त्यो भाषा हो।
ल, अनि आज हामी खास गरी तीनवटा प्रमुख गणितीय अवधारणाहरूमा केन्द्रित हुनेछौँ है त। स्रोतहरूले भनेअनुसार लिनियर अल्जेब्रा, क्याल्कुलस अनि प्रोबाबिलिटी र स्ट्याटिस्टिक्स।
हो, यी तीन स्तम्भहरू।
यिनीहरूले कसरी एआईलाई शक्ति दिन्छन् र वास्तविक जीवनमा हाम्रो वरिपरि कहाँ प्रयोग भइरहेका छन् भन्ने कुरा पनि हेर्नेछौँ। त्यसो भए सुरु गरौँ न त। एआई र गणितको यो गहिरो सम्बन्ध कसरी बन्यो होला? कहाँबाट सुरु भयो यो?
यो सम्बन्ध त एआईको सुरुवाती दिनदेखि नै एकदमै जोडिएको छ। भन्नुपर्दा गणित बिना एआईको कल्पना गर्न पनि गाह्रो छ।
हो र?
हो नि। सोच्नुहोस् न, एआईले कति धेरै डाटासँग काम गर्नुपर्छ। त्यो विशाल डाटालाई कसरी व्यवस्थित गर्ने, त्यसबाट कसरी सिक्ने, अनि त्यो सिकाइको आधारमा कसरी राम्रो निर्णय लिने, यी सबै प्रश्नहरूको जवाफ एक किसिमले गणितले नै दिन्छ।
ए, भनेपछि गणितले एआईलाई एउटा संरचना दियो, सिक्ने क्षमता दियो अनि तर्क गर्ने बाटो देखायो।
एकदम सही। स्ट्रक्चर, लर्निङ एबिलिटी र रिजनिङ, यही हो गणितले दिने।
अनि यो सम्बन्ध त समयसँगै झन बलियो पो हुँदै गएको जस्तो देखिन्छ नि, होइन र? जस्तो सुरुको एआई त्यो नियममा आधारित हुन्थ्यो अरे।
हो, सिम्बोलिक एआई भन्थ्यो त्यसलाई।
Symbolic AI. त्यहाँबाट आजको मेसिन लर्निङ र डिप लर्निङसम्म आइपुग्दा गणितको भूमिका कसरी बदलियो त?
एकदम राम्रो प्रश्न। सुरुमा त्यो 1950-60को दशकतिर एआई अलि बढी तर्क र नियममा आधारित थियो। त्यहाँ पनि गणितीय तर्क, म्याथमेटिकल लजिकको प्रयोग त हुन्थ्यो, तर जब मेसिन लर्निङको युग आयो, खास गरी 80-90को दशकतिर, तथ्याङ्कशास्त्र, स्टेटिस्टिक्सको भूमिका ह्वात्तै बढ्यो।
किनभने एआईले डेटाबाटै सिक्न थाल्यो।
हो, ठ्याक्कै। एआईले उदाहरणहरूबाट, डाटाबाटै सिक्न थाल्यो। अनि त्यसपछि आयो डिप लर्निङको क्रान्ति, जुन पछिल्लो 20 वर्षमा भएको छ। यो त झन पुरै जटिल गणितीय संरचनाहरूमा आधारित छ, विशेष गरी लिनियर अल्जेब्रा र क्याल्कुलसमा आधारित न्युरल नेटवर्कहरूमा। हरेक नयाँ चरणमा गणितका नयाँ अवधारणाहरूले एआईलाई झन झन सक्षम बनाउँदै लगेको छ।
त्यसो भए अब ती मुख्य गणितीय स्तम्भहरूकै बारेमा अलि विस्तारमा कुरा गरौँ। स्रोतहरूले लिनियर एल्जेब्रा, क्याल्कुलस र प्रोबाबिलिटी स्ट्याटिस्टिक्सलाई प्रमुख मानेका छन्। लिनियर अल्जेब्राबाटै सुरु गरौँ न त। यो खासमा के हो अनि एआईमा यसको के काम छ?
लिनियर एल्जेब्रालाई सरल भाषामा भन्दा यो चाहिँ डाटालाई, खास गरी ठूलो मात्राको डाटालाई व्यवस्थित गर्ने र त्यसलाई चलाउने, मेनिपुलेट गर्ने गणित हो। जब डाटा तालिका वा ग्रिड जस्तो संरचनामा हुन्छ नि, त्यहाँ लिनियर एल्जेब्रा काम लाग्छ।
जस्तो कि एक्सेल स्प्रेडसिट जस्तो?
एक किसिमले त्यस्तै। एआईले त हजारौं तस्विरहरू, लाखौं शब्दहरू वा प्रयोगकर्ताहरूको जानकारी जस्ता विशाल डेटासँग खेल्नुपर्छ। लिनियर एल्जेब्राले यो डाटालाई भेक्टर्स र म्याट्रिक्सेसको रूपमा प्रस्तुत गर्न मद्दत गर्छ।
भेक्टर र म्याट्रिक्स, अलि सजिलो गरी भन्नु न।
भेक्टर भनेको चाहिँ मानौँ सङ्ख्याहरूको एउटा लिस्ट हो, जसले कुनै एउटा कुराको विशेषता देखाउँछ। जस्तै एउटा तस्विरको रङ कस्तो छ, बनावट कस्तो छ भनेर सङ्ख्यामा देखाउने। अनि म्याट्रिक्स भनेको चाहिँ त्यस्तै धेरै लिस्टहरूको एउटा ठूलो तालिका भयो, जस्तै धेरै तस्विरहरूको डाटा एकै ठाउँमा।
ए, भनेपछि डाटालाई सफा र व्यवस्थित तरिकाले गणितीय रूपमा राख्ने तरिका भयो यो। यसका अरू केही महत्त्वपूर्ण अवधारणाहरू पनि छन् कि जसले एआईलाई सिधै मद्दत गर्छन्?
छन् नि। एउटा एकदम महत्त्वपूर्ण कुरा हो म्याट्रिक्स अपरेसनहरू, जस्तै म्याट्रिक्स गुणन, Matrix multiplication. यो सुन्दा अलि जटिल लाग्न सक्छ, तर यसको काम भनेको डाटाका विभिन्न सेटहरूलाई एक आपसमा मिलाएर नयाँ जानकारी निकाल्नु हो। न्युरल नेटवर्कहरू, जुन आधुनिक एआईको मुटु नै हो भन्दा हुन्छ, हो, त्यसमा यो म्याट्रिक्स गुणन एकदमै धेरै प्रयोग हुन्छ। अर्को एउटा अवधारणा छ आइगेन भ्याल्युज र आइगेन भेक्टर भन्ने।
ओहो, यी त झन् गाह्रो सुन्यो।
नाम अलि गाह्रो छ, तर यिनीहरूको मुख्य काम चाहिँ के हो भने एकदमै जटिल र ठूलो डाटालाई सरल बनाउनु हो। कल्पना गर्नुहोस् न, तपाईँसँग एउटा एकदमै ठूलो भद्दा डाटा सेट छ। यिनीहरूले के गर्छन् भने त्यो डाटाको सबैभन्दा महत्त्वपूर्ण सारलाई कम आयाममा, मतलब कम विशेषतामा देखाउन मद्दत गर्छन्।
जस्तो कि लामो कथाको छोटो तर मिठो सारांश निकाले जस्तो।
हो, एकदम मिल्ने उदाहरण। त्यसले डाटाको अनावश्यक हल्ला, नोइज हटाएर मुख्य कुरामा फोकस गर्न मद्दत गर्छ।
यो त साँच्चै उपयोगी रहेछ, डाटालाई सरल बनाउने। अनि वास्तविक एआईमा यो कसरी प्रयोग हुन्छ त? जस्तो हामी तस्विर चिन्ने एआईको कुरा गर्छौँ नि, त्यहाँ कसरी?
कम्प्युटर भिजनमा त यो नभई हुँदैन। कम्प्युटरले तस्विरलाई कसरी हेर्छ? पिक्सलहरूको एउटा ग्रिडको रूपमा, जुन वास्तवमा एउटा म्याट्रिक्स हो।
ए, म्याट्रिक्स।
अनि कन्भोल्युसनल न्युरल नेटवर्क्सहरू, सिएनएन जस्ता मोडलहरूले यही म्याट्रिक्सहरूमा लिनियर एल्जेब्राका अपरेसनहरू, जस्तै कन्भोल्युसन भन्ने हुन्छ, त्यो प्रयोग गरेर तस्विरमा के छ भनेर चिन्छन्, बिरालो हो कि गाडी हो कि मान्छे हो कि।
ए।
त्यसै गरी प्राकृतिक भाषा प्रशोधन, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, एनएलपीमा पनि कम्प्युटरले शब्दलाई कसरी बुझ्छ, त्यसलाई गणितीय रूप दिनु पर्यो। हो, त्यहाँ शब्दहरूलाई भेक्टरमा बदल्ने गरिन्छ, जसलाई वर्ड एम्बेडिङ्स भनिन्छ।
वर्ड एम्बेडिङ्स।
यसले के गर्छ भने एउटै अर्थ लाग्ने वा सम्बन्धित शब्दहरू, जस्तै राजा र रानी, गणितीय हिसाबले नजिक हुन्छन् भेक्टर स्पेसमा। यसले कम्प्युटरलाई वाक्यको अर्थ र शब्दहरू बीचको सम्बन्ध बुझ्न मद्दत गर्छ।
ओहो, कति गहिरो कुरो रहेछ। ल, लिनियर एल्जेब्राले डाटाको संरचना र व्यवस्थापन गर्यो। अब क्याल्कुलसतिर लागौँ। हामीले स्कुलमा पढेको त्यो क्याल्कुलस, डेरिभेटिभ्स, इन्टिग्रल्स, त्यो चाहिँ एआईमा कसरी काम आउँछ त? स्रोतहरूले विशेष गरी डिफ्रेन्सियल क्याल्कुलस महत्त्वपूर्ण छ भनेका छन्।
हो, डिफ्रेन्सियल क्याल्कुलस। यसले मूलत कुनै कुरा कसरी परिवर्तन हुन्छ, परिवर्तनको दर कस्तो छ भन्ने अध्ययन गर्छ। एआईको सन्दर्भमा यो सिक्ने प्रक्रियाको लागि एकदमै एकदमै महत्त्वपूर्ण छ।
सिक्ने प्रक्रिया कसरी?
एआई मोडेलहरू, खास गरी मसिन लर्निङ मोडेलहरू तालिमको क्रममा आफ्नो गल्तीबाट सिक्छन् नि, होइन?
हो, गल्ती गर्दै सिक्दै जाने।
हो, उनीहरूले आफ्नो अनुमान, प्रिडिक्सन र वास्तविक नतिजा, एक्चुअल रिजल्ट बीचको फरक, जसलाई हामी त्रुटि, एरर भन्छौँ, त्यसलाई सकेसम्म कम गर्ने प्रयास गर्छन्। यो त्रुटि कम गर्ने प्रक्रिया, जसलाई अप्टिमाइजेसन भनिन्छ, त्यसलाई क्याल्कुलसले नै सम्भव बनाउँछ।
अप्टिमाइजेसन, अर्थात् मोडललाई अझ राम्रो, अझ सटिक बनाउने प्रक्रिया। यसमा त्यो डेरिभेटिभ्स र ग्रेडियन्ट डेसेन्ट भन्ने कुराहरू आउँछन् होला, होइन त? यो कसरी काम गर्छ, अलि सरल भाषामा भन्नुहोस् न त।
परिवर्तन भइरहेको छ भनेर बताउँछ। अनि ग्रेडियन्टले चाहिँ त्यो परिवर्तन कुन दिशामा सबैभन्दा छिटो भइरहेको छ भनेर देखाउँछ, मतलब कतातिर जाँदा त्रुटि सबैभन्दा छिटो घट्छ।
ए, दिशा देखाउने भयो।
हो। अब ग्रेडियन्ट डिसेन्टलाई यसरी सोच्नुहोस्। तपाईँ एउटा अँध्यारो पहाडमा हुनुहुन्छ र सबैभन्दा तलको उपत्यकामा, जहाँ त्रुटि शून्य छ, पुग्नुपर्छ। तपाईँ के गर्नुहुन्छ?
खै, वरिपरि छाम्दै ओह्रालो बाटो खोज्छु होला।
हो, तपाईँ वरिपरि छामछाम छुमछुम गरेर कुन दिशामा जमिन सबैभन्दा धेरै ओह्रालो लागेको छ पत्ता लगाउनुहुन्छ, त्यो ग्रेडियन्टले देखाउँछ र त्यही दिशामा एक पाइला चाल्नुहुन्छ। फेरि त्यही गर्नुहुन्छ। यो प्रक्रिया तपाईँ दोहोर्याउँदै जानुहुन्छ जबसम्म तपाईँ उपत्यकाको पिँधमा पुग्नुहुन्न।
वाह, कति राम्रो उदाहरण, अँध्यारोमा बाटो खोज्ने जस्तो।
हो, एआई मोडेलले यसरी नै आफ्नो प्यारामिटरहरू, आफ्नो सेटिङहरूलाई अलिकति अलिकति परिवर्तन गर्दै त्रुटि घटाउँदै जान्छ।
अनि डिप लर्निङमा त्यो ब्याक प्रोपेगेसन भन्ने शब्द खुब सुनिन्छ नि, त्यसमा पनि क्याल्कुलसकै हात छ त?
एकदमै। ब्याक प्रोपगेसन त डिप लर्निङको मेरुदण्ड नै हो भन्दा हुन्छ।
डिप न्युरल नेटवर्कमा धेरै तहहरू, लेयर्स हुन्छन् नि।
हुन्छन्।
जब मोडलले अन्तिममा गएर गल्ती गर्छ, ब्याक प्रोपगेसनले के गर्छ भने त्यो गल्तीको लागि कुन तहको कुन कनेक्सन, वेट कति जिम्मेवार छ भनेर पत्ता लगाउँछ। यो पत्ता लगाउन क्याल्कुलसको चेन रुल भन्ने सिद्धान्त प्रयोग हुन्छ।
Chain rule.
सरल भाषामा भन्दा यसले गल्तीलाई पछाडिबाट अगाडिसम्म फिर्ता पठाउँदै, प्रोपगेटिङ ब्याक, हरेक कनेक्सनलाई कति सुधार्नुपर्छ भनेर हिसाब गर्छ। यो बिना डिप लर्निङ मोडल्सहरूले त्यति प्रभावकारी रूपमा सिक्नै सक्दैनन्।
बापरे! भनेपछि क्याल्कुलसले एआईलाई सिक्न र आफूलाई सुधार्न मद्दत गर्यो, डाटालाई बुझ्न लिनियर अल्जेब्रा, सिक्न क्याल्कुलस। अब तेस्रो स्तम्भ प्रोबाबिलिटी र स्ट्याटिस्टिक्स। यसको मुख्य काम चाहिँ अनिश्चिततासँग जुझ्नु हो भनिन्छ। एआईको लागि यो किन आवश्यक पर्यो त? वास्तविक संसार त अनिश्चितताले भरिएको छ नि, है?
ठिक भन्नुभयो। वास्तविक संसारमा कुनै पनि कुरा 100% निश्चित हुँदैन, होइन? एआईले पनि प्राय अपूर्ण वा अस्पष्ट जानकारीको आधारमा निर्णय लिनुपर्छ।
हो त।
मौसम कस्तो होला, यो मेडिकल रिपोर्टले के भन्न खोजेको हो, सेयर बजार कता जाला, जताततै अनिश्चितता छ। हो, यस्तो अवस्थामा प्रोबाबिलिटी, जसले सम्भावनाको गणितीय अध्ययन गर्छ, र स्ट्याटिस्टिक्स, जसले डाटा सङ्कलन, विश्लेषण र व्याख्या गर्ने तरिकाहरू दिन्छ, एकदमै महत्त्वपूर्ण हुन्छन्।
कसरी मद्दत गर्छन् त यिनीहरूले?
यी दुईले एआईलाई अनिश्चितताको मापन गर्न सिकाउँछन्, डाटामा लुकेको ढाँचा, प्याटर्न बुझ्न मद्दत गर्छन्, भविष्यको अनुमान लगाउन सघाउँछन् अनि सबैभन्दा महत्त्वपूर्ण, आफ्नो अनुमानमा कति विश्वस्त हुने भनेर निर्धारण गर्न पनि मद्दत गर्छन्।
ए, कति विश्वासिलो छ त मेरो अनुमान भनेर। यसका केही मुख्य अवधारणाहरू के के हुन् त? जस्तो त्यो बेजियन इन्फरेन्सको कुरा खुब आउँछ नि।
हो, बेजियन इन्फरेन्स एउटा निकै शक्तिशाली अवधारणा हो। यसले के भन्छ भने हामीले नयाँ प्रमाण वा जानकारी पाउँदा आफ्नो पुरानो विश्वास, बिलिफलाई कसरी अपडेट गर्ने। यो एकदमै तार्किक र गणितीय तरिका हो।
उदाहरण दिनुहोस् न।
जस्तै मानौ तपाईँलाई सुरुमा लाग्छ कि आज पानी पर्ने सम्भावना जम्मा 10% छ। तर एकछिनमा तपाईँले बाहिर कालो बादल मडारिएको देख्नुभयो। अब तपाईँ के सोच्नुहुन्छ?
पानी पर्ने सम्भावना बढ्यो भन्ने सोच्छु नि।
हो, तपाईँले आफ्नो विश्वासलाई अपडेट गर्नुभयो नि नयाँ प्रमाण, कालो बादलको आधारमा। बेजियन इन्फरेन्सले एआईलाई यस्तै तरिकाले नयाँ डाटाको आधारमा आफ्नो अनुमान सुधार्दै लैजान सिकाउँछ।
रोचक। अरू केही छन् महत्त्वपूर्ण अवधारणाहरू?
छन्, जस्तै प्रोबाबिलिटी डिस्ट्रिब्युसन्सहरू। यिनीहरूले विभिन्न घटनाहरू घट्ने सम्भावना कसरी बाँडिएको छ भनेर देखाउँछन्। जस्तै मान्छेको उचाइ कसरी वितरण भएको हुन्छ वा एक घण्टामा कति ग्राहक आउँछन् भन्ने जस्ता कुराहरू। अनि अर्को छ हाइपोथिसिस टेस्टिङ।
यो त विज्ञानमा पनि प्रयोग हुन्छ, होइन?
हो। यसले के गर्छ भने हामीले बनाएको कुनै अनुमान वा परिकल्पना, हाइपोथिसिसलाई डाटाले समर्थन गर्छ कि गर्दैन भनेर जाँच्न मद्दत गर्छ। जस्तै के नयाँ औषधि पुरानो भन्दा साँच्चै प्रभावकारी छ त भनेर जाँच्ने। एआई मोडल कतिको राम्रो छ भनेर जाँच्न पनि यो प्रयोग हुन्छ।
अनि यसको प्रयोग चाहिँ खास एआई एल्गोरिदमहरूमा पनि हुन्छ होला, होइन? जस्तो खै स्प्याम फिल्टरहरूमा भन्छन् नि।
हो, एकदम। नाइभ बेज भन्ने एल्गोरिदम छ जुन पुरै प्रोबाबिलिटी र बेज थ्योरममा आधारित छ। यो स्प्याम इमेलहरू छुट्याउन निकै प्रभावकारी मानिन्छ।
ए, मैले पठाएको इमेल स्प्याम हो कि होइन भनेर प्रोबाबिलिटीले पत्ता लगाउने।
कुन शब्दहरू स्प्याममा बढी प्रयोग हुन्छन्, कुन हुँदैनन् भन्ने सम्भावनाको आधारमा। अर्को उदाहरण हिडन मार्कफ मोडल्स हो। यो पहिले बोली पहिचान, स्पिच रेकग्निसन जस्ता क्षेत्रमा धेरै प्रयोग हुन्थ्यो, जहाँ श्रृङ्खलाबद्ध घटनाहरूको सम्भावना अनुमान गर्नुपर्छ, जस्तै कुन अक्षरपछि कुन अक्षर आउने सम्भावना बढी छ। अनि अर्को कुरा, वास्तविक संसारको डाटा त सफा हुँदैन नि, त्यसमा गडबडी, नोइज हुन्छ, कहिलेकाहीँ जानकारी छुटेको मिसिङ भ्याल्युज हुन्छ। हो, यस्तो मेसी डेटासँग जुझ्न, त्यसलाई सफा गर्न र त्यसबाट अर्थ निकाल्न पनि स्ट्याटिस्टिक्सका विधिहरू नभई हुँदैन।
भनेपछि स्ट्याटिस्टिक्सले एआईलाई वास्तविक संसारको फोहोर डाटासँग पनि काम गर्न सक्ने बनायो।
हो, बलियो बनायो।
ओके, ल, हामीले तीनवटा मुख्य गणितीय औजारहरू लिनियर अल्जेब्रा, डेटा संरचना, क्याल्कुलस सिक्ने र सुधार्ने र प्रोबेबिलिटी स्ट्याटिस्टिक्स, अनिश्चितता व्यवस्थापन बारे राम्रै कुरा गर्यौं। अब यी औजारहरूले वास्तविक जीवनका प्रविधिहरूलाई कसरी चलाइरहेका छन् त? त्यसका केही ठोस उदाहरणहरू हेरौँ न। स्रोतहरूमा त धेरै उदाहरणहरू थिए, तर केही प्रमुख क्षेत्रहरूमा केन्द्रित हौँ। स्वास्थ्य सेवाबाट सुरु गरौँ।
अवश्य। स्वास्थ्य सेवामा त गणितमा आधारित एआईको प्रभाव साँच्चै बढ्दो छ। एउटा प्रमुख उदाहरण नै मेडिकल छवि विश्लेषण हो, जब डाक्टरहरूले एक्सरे, सिटी स्क्यान वा एमआरआई हेर्छन् नि। एआईले पनि ती छविहरूलाई विश्लेषण गरेर रोग पत्ता लगाउन मद्दत गर्न सक्छ। यहाँ सिएनएन्स, कन्भोल्युसनल न्युरल नेटवर्क्सको खुब प्रयोग हुन्छ।
त्यही अघि भनेको लिनियर अल्जेब्रा र क्याल्कुलस प्रयोग हुने?
हो, ठ्याक्कै। लिनियर अल्जेब्राले छविलाई म्याट्रिक्सको रूपमा बुझ्न मद्दत गर्यो, क्याल्कुलसले त्यो सिएनएन नेटवर्कलाई तालिम दिन मद्दत गर्यो। यसले के गर्छ भने ट्युमर वा अरू केही असामान्य कुराहरू छन् कि भनेर पत्ता लगाउन मद्दत गर्छ। कहिलेकाहीँ त मान्छेको आँखाले भन्दा पनि छिटो वा सटिक रूपमा पत्ता लगाउन सक्छ रे।
बापरे, यो त साँच्चै जीवन बचाउने प्रविधि भयो। अनि रोग लाग्न सक्ने सम्भावना अनुमान गर्ने नि, त्यस्तो पनि हुन्छ र?
हुन्छ। त्यसलाई भविष्यवाणी निदान, प्रिडिक्टिभ डायग्नोस्टिक्स भनिन्छ। यहाँ चाहिँ प्रोबेबिलिटी र स्ट्याटिस्टिक्सको ठूलो भूमिका छ। एआई मोडलहरूले के गर्छन् भने बिरामीको विगतको मेडिकल इतिहास, उसको जीवनशैली, उमेर, अरू स्वास्थ्य अवस्थाहरू, यी सबै डेटाको विश्लेषण गर्छन्। अनि त्यसको आधारमा भविष्यमा कुनै खास रोग, जस्तै हृदय रोग वा मधुमेह लाग्ने जोखिम कति छ भनेर अनुमान लगाउन सक्छन्। यहाँ लजिस्टिक रिग्रेसन वा बेजियन नेटवर्क्स जस्ता तथ्याङ्कीय मोडेलहरू प्रयोग हुन्छन्। यसले रोग लाग्नु अघि नै रोकथामका उपाय अपनाउन वा चाँडै उपचार सुरु गर्न मद्दत पुर्याउँछ।
गजब! स्वास्थ्य सेवापछि अर्को एकदमै रोमाञ्चक क्षेत्र स्वचालित कारहरू, सेल्फ ड्राइभिङ कार्स, अचेल खुब चर्चामा छ। यहाँ त गणितको झन कस्तो जटिल प्रयोग हुन्छ होला है?
निश्चित रूपमा। स्वचालित कार त एक किसिमले हिँड्ने डुल्ने गणितीय समस्या समाधान गर्ने मेसिन नै हो भन्दा हुन्छ।
हो र? कसरी?
यसले आफ्नो वरिपरि के छ भनेर बुझ्न क्यामेरा, लाइडार, रेडार जस्ता कति धेरै सेन्सरहरू प्रयोग गर्छ। यी सबै सेन्सरबाट आउने डाटा त फरक फरक किसिमको हुन्छ। हो, यो सबै डाटालाई मिलाएर, त्यसलाई सेन्सर फ्युजन भन्छन्, आफ्नो वरपरको वातावरणको एउटा एकीकृत 3D नक्सा बनाउन लिनियर एल्जेब्रा, खास गरी म्याट्रिक्स अपरेसन्सहरूको व्यापक प्रयोग हुन्छ।
ए, त्यो 3D नक्सा बनाउनु पो लिनियर एल्जेब्रा?
हो, त्यो नक्सा बिना त कारले कहाँ जाने, कसरी जाने भनेर निर्णय नै गर्न सक्दैन।
अनि बाटो कसरी तय गर्छ त? जस्तै यहाँबाट त्यहाँ जान कुन बाटो छिटो हुन्छ, सुरक्षित हुन्छ भनेर, त्यसमा पनि गणित?
छ नि। सुरक्षित र सबैभन्दा प्रभावकारी बाटो योजना, पाथ प्लानिङ गर्न क्याल्कुलस आधारित अप्टिमाइजेसन एल्गोरिदमहरू प्रयोग हुन्छन्। यिनीहरूले दूरी, समय वा इन्धन खपत जस्ता कुराहरूलाई कसरी न्यूनतम गर्ने भनेर हिसाब गर्छन्।
ए।
अनि बाटोमा हिँड्दा त कति अनिश्चितता हुन्छ। अचानक कोही मान्छे बाटो काट्ला, अर्को गाडीले लेन चेन्ज गर्ला। हो, यस्तो अनिश्चितता व्यवस्थापन गर्न प्रोबेबिलिटीका सिद्धान्तहरू, जस्तै कलम्यान फिल्टर्स भन्ने हुन्छ, प्रयोग गरिन्छ। यसले कारलाई आफ्नो र अरू वस्तुहरूको सबैभन्दा सम्भावित स्थान र गति अनुमान गर्न मद्दत गर्छ, ताकि दुर्घटना नहोस्।
कति धेरै कुरा सोच्नुपर्ने रहेछ। लिनियर एल्जेब्रा, क्याल्कुलस, प्रोबेबिलिटी सबै चाहिने। अब अर्को क्षेत्र हेरौँ। हामीले बोलेको वा लेखेको भाषा कम्प्युटरले कसरी बुझ्छ त? प्राकृतिक भाषा प्रशोधन, एनएलपीमा गणितको भूमिका के छ?
एनएलपीमा पनि गणित नै केन्द्रमा छ। कुरो के हो भने कम्प्युटरले शब्द र वाक्यलाई हामीले जस्तो सिधै बुझ्दैन। त्यसैले पहिलो काम भनेको शब्दहरूलाई सङ्ख्यात्मक रूप, न्युमेरिकल रिप्रेजेन्टेसन दिनु हो।
फेरि त्यही भेक्टर र म्याट्रिक्सको कुरा आयो।
हो, आयो। यसका लागि लिनियर अल्जेब्रामा आधारित एम्बेडिङ्सको प्रयोग हुन्छ, जसले प्रत्येक शब्दलाई एउटा लामो भेक्टर, सङ्ख्याहरूको सूचीमा बदल्छ। रमाइलो कुरा के छ भने अर्थमा समान वा सम्बन्धित शब्दहरू, जस्तै बिरालो र कुकुर वा हिँड्नु र दौड्नु गणितीय रूपमा त्यो भेक्टर स्पेसमा नजिक नजिक हुन्छन्।
ए, त्यसले कम्प्युटरलाई शब्दहरूको सम्बन्ध बुझ्न मद्दत गर्यो?
हो, शब्दहरूलाई सङ्ख्यामा बदलेपछि वाक्यको अर्थ बुझ्न वा नयाँ वाक्य बनाउन, जस्तै च्याटबटले गर्छ, मोडल्सहरू प्रयोग हुन्छन्। पहिले एचएमएम्स जस्ता प्रोबाबिलिटी आधारित मोडल्सहरू थिए। आजकल ट्रान्सफर्मर जस्ता डिप लर्निङ मोडलहरू एकदमै शक्तिशाली छन्। यिनीहरूले वाक्यमा शब्दहरूको क्रम र सन्दर्भलाई बुझ्न, जटिल क्याल्कुलस त्यही ब्याक प्रोपगेसन मार्फत तालिम गर्न र लिनियर अल्जेब्रा एटेन्सन मेकानिजम भन्ने कुराको लागि दुवै प्रयोग गर्छन्।
हामीले प्रयोग गर्ने च्याट जीपीटी जस्ता कुराहरू यिनैमा आधारित हुन् त?
हो, त्यस्ता लार्ज ल्याङ्ग्वेज मोडल्स एलएलएम्स को आधारमा यिनै गणितीय सिद्धान्तहरू छन्।
कस्तो अचम्म! यी उदाहरणहरूले त साँच्चै देखाउँछन् कि गणित कसरी एआईको हरेक कुना काप्चामा लुकेर बसेको रहेछ। स्वास्थ्य सेवा, यातायात, सञ्चार, जताततै।
त्यसो भए मेरो मनमा एउटा प्रश्न आयो। यदि कसैलाई एआईको क्षेत्रमा काम गर्न रुचि छ भने गणित सिक्नु चाहिँ किन यति महत्त्वपूर्ण रहेछ त? कोडिङ जाने मात्र पुग्दैन र? एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। कोडिङ जान्नु त जरुरी छँदैछ, तर गणितको ज्ञानले अर्कै तहको क्षमता दिन्छ। यसका धेरै कारण छन्। पहिलो, गणितले समस्यालाई तर्कसङ्गत ढङ्गले विश्लेषण गर्ने सिप, एनालिटिकल स्किल्स विकास गराउँछ। एआईमा त नयाँ नयाँ समस्या आइरहन्छन्, त्यसैले यो सिप अत्यावश्यक छ। दोस्रो, गणितको ज्ञानले एआई मोडलहरू कसरी काम गर्छन् भन्ने गहिरो बुझाइदिन्छ। तपाईँ केवल एउटा टुल जस्तै टेन्सरफ्लो वा पाइटोर्च लाइब्रेरी प्रयोग गर्ने व्यक्ति मात्र बन्नुहुन्न। तपाईँलाई थाहा हुन्छ पर्दा पछाडि वास्तवमा के भइरहेको छ।
त्यो टुल चलाउने मात्र होइन कि त्यो टुल कसरी बन्यो, किन त्यसरी काम गर्छ भन्ने बुझ्ने।
हो, ठ्याक्कै। जस्तो गाडी चलाउन जान्ने मात्र होइन कि इन्जिन कसरी चल्छ भनेर बुझ्ने जस्तो। यसले तपाईँलाई मोडलहरूलाई अझ राम्रो बनाउन, आइपरेका समस्याहरू समाधान गर्न र ती मोडलहरूको सीमितताहरू के हुन् भनेर बुझ्न मद्दत गर्छ।
सही हो।
तेस्रो कुरा, गणितको जग बलियो भयो भने एआईका नयाँ र अझ उन्नत अवधारणाहरू सिक्न सजिलो हुन्छ। एआईको क्षेत्र त कति छिटो परिवर्तन भइरहेको छ, होइन?
हो त, हरेक दिन नयाँ कुरा आइरहेको जस्तो लाग्छ।
हो, बलियो गणितीय आधारले तपाईँलाई त्यो परिवर्तनसँगै हिँड्न, नयाँ कुरा छिटो सिक्न र अनुकूलन हुन मद्दत गर्छ। चौथो, यसले रचनात्मकता, क्रिएटिभिटी बढाउँछ। जब तपाईँलाई आधारभूत सिद्धान्तहरू राम्ररी थाहा हुन्छ, तपाईँले विद्यमान मोडेलहरूलाई नयाँ तरिकाले प्रयोग गर्न सक्नुहुन्छ वा पूर्ण रूपमा नयाँ समाधानहरू नै सिर्जना गर्न सक्नुहुन्छ।
भनेपछि गणितको ज्ञानले एआई विकासकर्ताहरूलाई साँच्चै सशक्त बनाउँछ। केवल कोड लेख्ने मात्र होइन, तर वास्तविक रूपमा इन्जिनियर बन्न मद्दत गर्छ, जसले नयाँ कुरा डिजाइन गर्न सक्छ।
बिल्कुल। मैले अघि भने नि, गणित त्यो भाषा हो जसमा एआईका विचारहरू लेखिन्छन्। त्यो भाषा नै राम्ररी नबुझी एआईमा साँच्चै गहिरो र मौलिक योगदान गर्न निकै गाह्रो हुन्छ।
ल त, आजको यो गहिरो छलफललाई बिट मार्ने बेला भयो जस्तो छ। मुख्य कुरा के रह्यो भने एआईको जुन चम्किलो सतह हामी देख्छौँ, त्यसको मुनि गणितको एकदमै बलियो जग रहेछ।
हो, लिनियर अल्जेब्राले डाटालाई आकार दिने रहेछ, क्याल्कुलसले एआईलाई सिक्न सिकाउने रहेछ र प्रोबेबिलिटी अनि स्ट्याटिस्टिक्सले अनिश्चिततासँग जुझ्न मद्दत गर्ने रहेछ।
अनि यी केवल किताबमा पढ्ने सैद्धान्तिक कुरा मात्र होइनन्। यिनैले हामीले दिनौं प्रयोग गर्ने एआई प्रविधिहरूलाई स्वास्थ्य सेवादेखि स्वचालित कारसम्म, च्याटबटदेखि सिफारिस प्रणालीसम्म सम्भव बनाएका रहेछन्।
एकदम। र अन्त्यमा एउटा प्रश्न सोचेर छोडौँ न त श्रोताहरूलाई। हामीले आज कुरा गरेका गणितीय अवधारणाहरू, लिनियर अल्जेब्रा, क्याल्कुलस, प्रोबेबिलिटी, यी त सयौं वर्ष लगाएर विकसित भएका हुन्।
हो त, न्युटन, लाइबनिज, गाउसदेखिका कुरा हुन्।
हो, यिनीहरूले वर्तमान एआईलाई सम्भव बनाए। अब सोच्नुहोस् त, यदि भविष्यमा गणितमा नै कुनै ठूलो अभूतपूर्व खोज भयो भने सायद अहिले हामीले कल्पना पनि गर्न नसक्ने कुनै नयाँ प्रकारको गणितीय सिद्धान्त, त्यसले एआईको लागि कस्ता बिल्कुलै नयाँ सम्भावनाहरूका ढोकाहरू खोल्न सक्ला।
ओहो, यो त गहिरो प्रश्न भयो। गणितको विकासले एआईलाई कहाँ पुर्याउला?
गणितको विकास र एआईको विकास सँगसँगै हिँडिरहेका छन् जस्तो देखिन्छ। भविष्यमा गणितको कुन नयाँ अध्यायले एआईको अर्को ठूलो क्रान्ति ल्याउला, यो सोच्न लायक प्रश्न हो।
साँच्चै रोचक प्रश्न। यसैमा विचार गर्दै आजको लागि हामी यही बिदा लिन्छौँ। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
फेरि भेटौँला।